सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गजो लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा ज्येष्ठ नागरिक हेरचाह र आदर निकेतनको सेरोफेरोमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित आदर निकेतनको तयारी, पूर्वाधार, विधान, उद्देश्य र चुनौती सम्बन्धमा भक्तपुर नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष हरिराम सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको ज्येष्ठ नागरिक हेरचाह तालिमबारे एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। परम्परागत संयुक्त परिवार प्रणाली कमजोर हुँदै जाँदा र सामाजिक उत्तरदायित्वमा कमी आउँदै गर्दा धेरै ज्येष्ठ नागरिकहरू एक्लोपन, उपेक्षा र असुरक्षाको अवस्थामा जीवनयापन गर्न बाध्य छन्। यस्तो अवस्थामा आदर निकेतन जस्तो संस्थाले उनीहरूलाई सुरक्षित, सम्मानजनक र सुसंस्कारयुक्त वातावरण प्रदान गरेर जीवनको उत्तरार्ध सुख र आत्मसम्मानपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। साथै यस संस्थाले समाजमा ज्येष्ठ नागरिकप्रति जिम्मेवारी बोध जगाउने, उनीहरूको अनुभव र ज्ञानको कदर गर्ने, संस्कारको विकास गर्ने तथा वृद्धावस्थामा पनि जीवनलाई अर्थपूर्ण बनाउने माध्यमको रूपमा काम गर्दछ, जसले समग्र रूपमा मानवतावादी र समावेशी समाज निर्माणमा टेवा पुर्याउँदछ। भक्तपुर नगरपालिकाले आदर निकेतन स्थापना गर्नुको मुख्य उद्देश्य नगर क्षेत्रभित्र रहेका ज्येष्ठ नागरिकहरूको सुरक्षा, सम्मान र समुचित हेरचाह सुनिश्चित गर्नु हो। आधुनिक जीवनशैली, बसोबासको विखण्डन र सामाजिक सम्बन्धहरू कमजोर हुँदै गइरहेको वर्तमान परिवेशमा वृद्ध नागरिकहरू एक्लोपन, असहायता र उपेक्षाको शिकार बन्ने सम्भावना बढ्दछ। यस्तो अवस्थामा आदर निकेतनले ज्येष्ठ नागरिकहरूलाई आत्मसम्मानका साथ बसोबास गर्न सक्ने सुरक्षित र सहज वातावरण प्रदान गरेर उनीहरूको शारीरिक, मानसिक र सामाजिक आवश्यकताहरू पूरा गर्ने लक्ष्य राख्दछ। यस संस्थाको स्थापना नगरपालिकाको सामाजिक उत्तरदायित्वको उदाहरण मात्र नभई ज्येष्ठ नागरिकप्रति सम्मान र कदर जनाउने प्रेरणादायी प्रयास पनि हो, जसले भावी पुस्तामा जिम्मेवार नागरिक भाव र पारिवारिक मूल्यहरूको संरक्षण गर्न सघाउ पुर्याउनेछ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको आदर निकेतन तयारी, पूर्वाधार, विधान, उद्देश्य र चुनौती सम्बन्धमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष हरिराम सुवाल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न गतिविधिहरूमध्ये विशेषतः बहुप्रतीक्षित रूपमा रहेको र भक्तपुर नगरपालिकाबाट 2074 साल र त्यस पछाडिको अर्को स्थानीय निर्वाचन 2079 सालबाट निर्वाचित भइसके पछाडि विशेष गरी भक्तपुर नगरपालिका जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले घोषणापत्रमा उल्लेख गरेको एउटा महत्त्वपूर्ण बुँदाको विषयमा हामी आज छलफल गर्दैछौँ। आदर निकेतन हजुर, भक्तपुर नगर क्षेत्रभित्रका आम रूपमा जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको एक किसिमको सहज जीवनयापनका निम्ति एउटा महत्त्वपूर्ण स्थान जसलाई हामीले अन्य भाषामा वृद्धाश्रम या अन्य विभिन्न भाषा भनिन्छ, भक्तपुर नगरपालिकाले त्यसलाई आदर निकेतनको रूपमा अगाडि बढाएको थियो यो सोच, र जुन घोषणापत्रमा पनि उल्लेख गरिएको छ। र यो दोस्रो कार्यकालको लगभग तेस्रो वर्षसम्म आइपुग्दाखेरि पनि आदर निकेतनका विभिन्न गतिविधिहरू निर्माणाधीन चरणमा छन् र अन्तिम चरणमा आइपुगेका केही कुराहरू पनि हामी आम सञ्चार माध्यमबाट थाहा पाइरहेका छौँ। र यस सन्दर्भमा अब आदर निकेतनको तयारीको विषयमा हामी नगरपालिका कसरी अगाडि बढिरहेको छ र आदर निकेतनलाई पूर्वाधार निर्माण सँगसँगै उद्देश्य र ज्येष्ठ नागरिकहरूको पछिल्लो भक्तपुर नगरपालिका क्षेत्रभित्र उहाँहरूको अवस्था र दैनिक जीवनयापनमा देखिएका केही समस्याका विषयमा केही प्रतिनिधि घटनाहरू पनि आज उहाँबाट सुन्नेछौँ। र त्यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा आउन लागेको ख्वप आदर निकेतन व्यवस्थापन समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष हरिराम सुवाल। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर। धन्यवाद सर।
मैले अघि नै भनिसकेँ, बहुप्रतीक्षित नै भन्नुपर्छ, किनकि 2074 सालको स्थानीय निर्वाचनमै पनि घोषणापत्रमै पनि आदर निकेतनका बारेमा उल्लेख गरिएको थियो र पटक पटक अतिथिज्यूहरूले नगरपालिकाका विभिन्न कार्यक्रमहरूमा पनि यसको उत्थान हुने गर्छ। यो विषयमा छलफल नभएको पक्कै पनि होइन, तर अब नगरपालिकाले यसको तयारी गरिराख्दाखेरि अब ढिलो गरौँ तर एकदमै सशक्त र राम्रो गरौँ भन्ने नै उद्देश्य हुनुपर्छ भन्ने आम जनतालाई लाग्छ।
हजुर,
त्यसैले मैले आजको यो चरणमा आइपुग्दाखेरि लगभग यो दोस्रो कार्यकालको पनि तेस्रो वर्षमा आइपुग्दाखेरि आदर निकेतन सञ्चालनको पछिल्लो अवस्था, ख्वप आदर निकेतनलाई कसरी हामी अगाडि बढाइरहेछौँ?
ख्वप आदर निकेतन सञ्चालन गर्ने कुरा जुन तपाईँले भन्नुभयो घोषणापत्रमा थियो, 74 सालको निर्वाचनको क्रममा पनि घोषणापत्रमा उल्लेख थियो र 79को जुन घोषणापत्रमा पनि थियो, त्यही घोषणापत्रलाई कार्यान्वयन गर्ने हिसाबले भक्तपुर नगरपालिकाले अहिले आदर निकेतन, ख्वप आदर निकेतन सञ्चालन गर्न गइरहेको छ केही दिनमै। अहिले पछिल्लो क्रममा हामीले जुन ज्येष्ठ नागरिकलाई हेरचाह गर्ने जेरोटिक्सहरू भन्छ, ज्येष्ठ नागरिक हेरचाहकर्ताहरूलाई हामीले तालिम दिइरहेका छौँ। 15 दिने तालिम अहिले छाती पुनर्स्थापना केन्द्रमा सञ्चालन भइरहेको छ। 2 दिन सञ्चालन भयो, आज र भोलि बिदा छ, पर्सि फेरि सुरु हुन्छ। र त्यसमा करिब करिब 6-7 जना महिला र पुरुषहरूले निवेदन दिनुभएको थियो र त्यसमध्ये हामीले 48 जनालाई छनौट नाम निकालेका थियौँ र 48 जनाबाट पनि 28 जना छनौट हुनुभएको छ र 28 जनाको अहिले तालिम चाहिँ छाती पुनर्स्थापना केन्द्र च्यामासिङमा चाहिँ भइरहेको छ।
अब आदर निकेतन, ख्वप आदर निकेतनको नामबाट अगाडि आउने पक्कापक्की भइसके पछाडि भक्तपुर नगरपालिकाले यसका लागि पूर्वाधार निर्माण केही वर्ष अगाडि नै पूर्वाधारको शिलान्यास र त्यसको सम्पन्न पनि भइसक्यो, हामीले जानकारी पायौँ।
हजुर हजुर हजुर।
के छ अहिले हाम्रो पूर्वाधारको अवस्था?
अब जुन मुख्य भवन छ नगरपालिकाले बनाएको नयाँ भवन, त्यो सकिएको त 6-7 महिना नै भयो, उद्घाटन पनि भइसकेको छ। त्यसबाहेक पनि अर्को एउटा भवन पनि तयारी अवस्थामा छ। त्यसपछि अर्को एउटा तेस्रो भवन, तिनवटा भवन छ। तेस्रो भवन चाहिँ पहिलाकै पुरानो भवन हो, त्यसलाई अलिकति मर्मत कार्य चाहिँ भइरहेको छ। र त्यस अलावा पनि अहिले हामीले नगरपालिकाले 2 जना कर्मचारीको व्यवस्था गरेको छ र पछिल्लो क्रममा अर्को एकजना कर्मचारी पनि पठाउनु भएको छ। कर्मचारीहरूको नियुक्तिको पनि प्रक्रिया अहिले भइरहेको छ। अब यो तालिम समापन भएपछि केही जेरोटिक्सहरू हेरचाहकर्ताहरू पठाउनु हुनेछ नगरपालिकाले। त्यसपछि हामी यो ज्येष्ठ नागरिकहरूको हेरचाह सुरु गर्छौँ।
पक्कै पनि अत्यन्त सकारात्मक र सहज रूपमा हामीले यी कुराहरू सूचना पाइरहेका छौँ र भक्तपुर नगर क्षेत्रभित्रका आम रूपमा जो ज्येष्ठ नागरिकहरू हुन्छन्, जो समस्यामा रहेका छन्, उहाँहरूको निम्ति लक्षित गरेर बनाइएको यो ख्वप आदर निकेतन चाँडै सञ्चालनमा आउने आशा हामी गरिरहेका छौँ। र अलिकति अब यसमा नियमका कुरा अलिकति जोडिदिउँ न, कस्तो किसिमको आदर निकेतन हामी बनाउँदैछौँ र यसलाई नियमगत रूपमा कसरी अगाडि बढाउन खोज्दैछौँ?
आदर निकेतन सञ्चालन सम्बन्धी निर्देशिका त 15औं नगरसभाबाटै पास भएको हो र त्यो नगरसभाले पास गरेको निर्देशिकामा के छ भन्दाखेरि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूको संयोजकत्वमा आदर निकेतन व्यवस्थापन समिति रहेको छ, रहने व्यवस्था छ। र त्यसमा म 6 नम्बर वडामा 6 नम्बर वडाको वडाध्यक्ष भएको हैसियतले र 6 नम्बरमा आदर निकेतन सञ्चालन हुने भएको कारणले म पदेन सदस्यको रूपमा छु। र त्यसपछि कार्यपालिका सदस्य रोशनमाया सुवाल पनि हुनुहुन्छ। त्यसपछि प्रशासन प्रमुख सचिवको रूपमा रहनुभएको छ। यसरी 6 सदस्यीय व्यवस्थापन समिति रहेको छ र एकजना वडाध्यक्ष 9 नम्बरको वडाका वडाध्यक्ष रविन्द्र झाखोजी पनि हुनुहुन्छ। 7 सदस्य हुने प्रावधान छ, एकजना स्थानीय नियुक्त हुनु नै बाँकी छ। अहिले 6 जना सञ्चालक व्यवस्थापन समितिमा रहनुभएको छ।
व्यवस्थापन समिति।
र त्यसमा मुख्य व्यवस्था के छ भन्दाखेरि विशेष गरी नेपाल सरकारले तोकेको ज्येष्ठ नागरिक 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरू जुन टोल टोलमा घर घरमा असहाय अवस्थामा रहेका छन् या बाँच्न कठिन अवस्था छ, उनीहरूको जीवन सहज गर्ने हिसाबले, सजिलो पार्ने हिसाबले र एउटा बुढाबुढीहरूको एउटा राम्रो वातावरण, बस्ने वातावरण बनोस् भन्ने हिसाबले हामीले नगरपालिकाले यो सञ्चालन गर्न खोजिएको छ र त्यही अनुसार कानुनको पनि बन्दोबस्त गरेको छ। र त्यसमा नयाँ एउटा के छ भन्दाखेरि भन्नै पर्ने, कतिपय घरमा ज्येष्ठ नागरिकहरूको अवस्था नाजुक छ र कस्तोसम्म पनि अवस्था आएको छ भन्दाखेरि हाम्रो सम्पत्ति बरु नगरपालिकाले लिइदिउन्, हामीलाई आश्रममा राख्नु पर्यो भन्ने निवेदन परेको छ वडा कार्यालयमा। त्यसै कारणले ज्येष्ठ नागरिकहरूलाई त राख्ने नै भयो राम्रो वातावरणमा। र त्यसबाहेक पनि कसैले ज्येष्ठ नागरिकहरूले नगरपालिकालाई आफ्नो प्रोपर्टी, आफ्नो भएको प्रोपर्टी हस्तान्तरण गर्न चाहियो भने लिन सकिने प्रावधान पनि यसमा छ र अहिलेसम्म त्यो भएको छैन, तर त्यस्तो आवाज आएको छ। र हामीले त्यो ज्येष्ठ नागरिकहरूको त्यस्तो इलिगली गैर कानुनी रूपमा जबरजस्ती लिन खोजा होइन कि, तर कोही ज्येष्ठ नागरिकहरूको कोही छैन भने त्यो एउटा ट्रस्ट जस्तै लिने, ट्रस्टमा लिने व्यवस्था चाहिँ प्रावधान त्यसमा रहेको छ।
अब नगर क्षेत्रभित्रकै जनताहरूको लागि विशेष त यो आदर निकेतन स्थापना गर्नु खोजिएको छ र 70 वर्षभन्दा माथिका जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू घरमा त्यो सहज रूपमा बस्ने वातावरण नभइसके पछाडि एउटा सुरक्षित र स्वास्थ्यको हिसाबले पनि दीर्घायुको लागि पनि आदर निकेतन अझ राम्रो ठाउँ हुनसक्छ भन्ने त छँदैछ। मैले अब यसमा अलिकति जोड्न खोजेको हाम्रो अहिलेको पूर्वाधारले र हाम्रो व्यवस्थापनले तयारीले चाहिँ अब कसरी अगाडि बढ्ने त, त्यसो भए अब कतिजनाबाट सुरु गर्ने, अनि यसमा अब तपाईँले भन्नुभयो जस्तो अब दिवाकालीन हुनसक्छ या 24 घन्टा त्यहीँ बस्ने खाने या सुत्ने व्यवस्था हुनसक्छ, कस्तो किसिमको पछिल्लो तयारी?
अब तपाईँलाई भन्नुपर्दाखेरि ख्वप भक्तपुर नगरपालिकाले 56 सालमा शैक्षिक संस्था सुरु गर्दाखेरि भएको भवनबाट केही विद्यार्थीहरूबाट सुरु गरेका थिए र अहिले 7,000 विद्यार्थीहरू अध्ययनरत छन्।
हो छन्।
7वटा कलेजहरू चलिरहेको छ, अझ विश्वविद्यालयकै चरणमा छौँ, मागिरहेका छौँ। यो आदर निकेतन पनि हाम्रो प्रत्येक वडाहरूमा सुरु गर्ने योजना हो नगरपालिकाको। अहिले यो सुरुवाती हो जग र 6 नम्बर वडामा 30-35 जनाको क्यापेसिटी छ।
एकदम
नगरभित्रका ज्येष्ठ नागरिकहरू जो पारिवारिक रूपमा पनि नमिलेको होस् या जो घरमै पनि रहेर मिलेकाहरू पनि त्यहाँ एउटा जुन आफ्नो जीवन सजिलो बनाउने हिसाबले त्यहाँको वातावरणमा घुलमिल गराउने हिसाबले चाहिँ राख्न खोजेका हौँ, नमिल्ने अशक्तहरू मात्र चाहिँ होइन। र यो हामीले जुन सुरु गर्न लागेको आदर निकेतन व्यवस्थित र राम्रो भयो भने हामी बिस्तारै वडागत रूपमा यो एक्सपान्सन हुन्छ, जसरी अहिले कलेज एक्सपान्सन भएको छ या त्यही ठाउँमा पनि नगरपालिकाले जग्गा राखिदिनु भएको छ, 7-8 आना जग्गा राखिदिनु, त्यहाँ पनि सुरु गर्न सक्छौँ।
थप
यो अहिले हामी परीक्षणको क्रममा छौँ र अहिले हामीले रात्रिकालीन होइन कि अफिस आवरमा 10 to 5 सम्म सुरुवात गर्ने सोच राखेका छौँ।
सुरुवात, ओके, दिवाकालीन
त्यसै कारणले यो केही समय चलेपछि त्यसको फिडब्याक हेरेर यो एक्सपान्सन चाहिँ हुन्छ नै।
भनेपछि भक्तपुर नगरपालिकाले एउटा आदर निकेतनमा एउटा सुरुवात नमुनाको रूपमा सुरुवात भएको छ र स्थानीय रूपमा वडा वडामा गर्न सकिने र गर्ने नै उद्देश्य देखिन्छ तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर,
किनकि यो पक्कै पनि अहिलेको समयले यसलाई अलिकति आवश्यकता पनि देखेको छ र हुन त अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि त्यसलाई अगाडि नबढाएको होइन। यद्यपि नगरपालिका एउटा स्थानीय सरकारको हिसाबले सम्भवतः ख्वप आदर निकेतन नेपालकै पहिलो त्यस्तो आदर निकेतन स्थानीय निकायको हिसाबले पहिलो नै हुनुपर्छ।
पहिलो हजुर नगरपालिकाले चलाएको पहिलो आदर निकेतन हो। हजुर
र अब यसमा अलिकति हुन त अहिले तपाईँले भन्नुभएको छ केही प्रतिनिधि घटनाहरू पनि समस्याको रूपमा देखेकै छौँ। ज्येष्ठ नागरिकहरूले दैनिक रूपमा विभिन्न किसिमका समस्याहरू भोगिरहेको, आफूसँग सम्पत्ति भएर पैसा भएर पनि त्यो स्वास्थ्य लाभ गर्न नसक्यो या व्यवस्थापन सहज जीवनयापन गर्न नसकेका घटनाहरू धेरै छन्।
हजुर हजुर
र अब यसमा आवश्यकताको आधारमा तपाईँले निड बेसिस भनौँ न, कसलाई बढी आवश्यक छ उहाँहरूलाई बढी प्राथमिकता दिनेमा त कुनै विवाद नै छैन।
हजुर।
अब अलिकति यसमा केही घटनाहरू अहिले देखिएका समस्या, ज्येष्ठ नागरिकसँग सम्बन्धित समस्या चाहिँ कस्तो समस्या बढी देख्नु भएको छ?
जस्तै अब छोराछोरीहरू छन् अनि छोराछोरीहरू आफ्नो आफ्नो व्यापार व्यवसायमा जबमा व्यस्त छन्, घरमा समय दिन नसक्ने अवस्था छ। बुहारीहरू छन्, छोरीहरू छन्, छोरीहरू बिहा भएर गइसक्यो, बुहारीहरू आफ्नै काममा व्यस्त। अनि त्यो अवस्थामा घरमा एक्लै बाँचिरहेका धेरै ज्येष्ठ नागरिकहरू छन्। एउटा प्रकृति भयो। अर्को एउटा प्रकृति कस्तो भन्दाखेरि छोराछोरीहरूले हेर्नै नहेर्ने अवस्था। सम्पत्ति छ छोराछोरीहरूको पनि, आमाबाउको पनि सम्पत्ति छ, पैसा छ, कमाइ छ, तर एउटा जुन सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिकहरू घरमा असहाय भएर बाँचिरहेका छन्। हाम्रा जुन घरेलुका नर्सहरूले जुन ल्याउने रिपोर्ट हेर्दाखेरि, हामी घर दैलो गर्दाखेरि जुन रिपोर्ट हामीले पाइरहेका छौँ, एकदम नाजुक अवस्था छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले एक ठाउँमा ल्याउने सोच हो। त्यसै कारणले हाम्रो प्राथमिकता पनि नगरका ज्येष्ठ नागरिक हो। अर्को कुरा के हो भन्दाखेरि समाजवादी व्यवस्थामा बच्चा जन्मेदेखि नमरुन्जेल र मरिसकेपछि पनि सरकारको नियन्त्रण या दायित्व रहन्छ।
दायित्व
जस्तै उदाहरणको लागि भक्तपुर नगरपालिकाले मरिसकेपछि पनि जुन शवदाह गृहको व्यवस्था गरेको छ, एकदम कम शुल्कमा 1-1.5 घन्टाभित्र शवदाह गर्न सकिने त्यो त अहिले सञ्चालनमा छ, होइन।
हो, सुधारे
त्यसपछि उपचारको कुरा गर्ने हो भने हाम्रो ख्वप अस्पताल तपाईँहरूले देखिराख्नु भएको छ, दैनिक 1100-1200 मानिसहरूले चेकअप गरिरहेका छन्। शिक्षाको क्षेत्रमा भन्ने हो भने अघि मैले भने कलेजहरूको छ। त्यसपछि जन्मिने बित्तिकै भने शिशु स्यालको व्यवस्था अहिले भइरहेको छ, केही ठाउँहरूमा अझ बढ्ने क्रममा छ शिशु स्याला। त्यसपछि वडा वडामा 20 मिनटमा हाम्रो मेयर साहबले 20 मिनटमा हाम्रो नगरवासीले 20 मिनटमा स्वास्थ्य उपचार पाओस् भनेपछि 20 मिनटै लाग्दैन होला मेरो विचारमा, नगरमा 10-12 मिनटमा तत्काल चाहिँ स्वास्थ्य उपचार पाउन सक्ने अवस्था चाहिँ छ। किनभने वडा वडामा नर्स 7-8 घन्टा रहन्छ। त्यसपछि वडा वडामा जस्तै अब 7 वडामा स्वास्थ्य जुन केन्द्र, त्यसपछि 2 वडामा सञ्चालनमा आइरहेको छ, 10 वडामा सञ्चालनमा आइरहेको छ।
केन्द्र।
त्यही हिसाबले गर्दाखेरि नगरवासीहरूले 5-7 मिनटमै, अहिले त बाइकको जमाना छ, 5-7 मिनटमै स्वास्थ्य सुविधा पाउँछ भने जस्तै यो पनि ज्येष्ठ नागरिकहरू जो अशक्त छन्, जो घरमा वातावरण मिलेको छैन, जो घरमा वातावरण मिले पनि अलिकति असहज छ, तिनीहरूलाई सहज वातावरण बनाउने, उनीहरूलाई सहज रूपमा समय बिताउने ठाउँ बनाउन खोजेको यो नगरपालिकाले, र यो एक्सपान्सनको क्रममा हुन्छ नै।
ओके, पक्कै पनि। हुन त हरेक क्षेत्रको आवश्यकता सँगसँगै चुनौतीका पाटाहरू धेरै हुन्छन्। अझ यो ज्येष्ठ नागरिकको पाटो भनेपछि अझ बढी अलि संवेदनशील क्षेत्र हो जस्तो लाग्छ।
हजुर हजुर
त्यसैले पनि नगरपालिकाले अलि समय नै बिताउँ, अलि केही समय नै पर्खौँ।
हजुर
तपाईँले भन्नु दोस्रो कार्यकालसम्म आइपुग्यौँ भनेपछि लगभग 7-8 वर्ष त लाग्यो यसमा होमवर्क गर्दा काम गर्दा गर्दै अझै पनि होसियारी अपनाउनु पर्ने कुराहरू पनि होलान्।
हजुर लाग्यो।
यसमा केही चुनौतीका कुराहरू जोड्दै गर्दाखेरि जस्तै तपाईँले भन्नुभयो अब घरभन्दा टाढा नै बस्ने भयो, घरमा बस्ने स्थिति नभएको या घरको अन्य सदस्यहरूले नहेरिसके पछाडि त्यो जिम्मेवारी समाजको हुन्छ, अझ भनौँ स्थानीय निकायको हुने भयो, त्यो हिसाबले चाहिँ हामी जोड्दैछौँ।
हजुर
अब यसले अलिकति समस्या आउन सक्ने सम्भावना, यसले परिवारको सदस्यलाई थप गैर जिम्मेवार पो बनाउने हो कि?
हामीलाई फिडब्याक चाहिँ सुझाव चाहिँ त्यस्तो पनि आएको छ। एक दुईजनाले केसम्म भने भन्दाखेरि नगरपालिकाले सकभर आदर निकेतन नै सञ्चालन नगर्दा राम्रो, या अझ सञ्चालन नै गर्ने भए पनि 24 घन्टा नराख्ने व्यवस्था गर्नु पर्यो भनेर सुझाव आएको छ। र तपाईँकै जस्तै धारणा देखियो, एउटा गलत संस्कार जान्छ। हुन त राज्यले या स्थानीय सरकारले हेर्नुपर्ने हो, तर हाम्रो जुन छोराले आमा बाउ हेर्नुपर्ने जुन संस्कार, नैतिकताको कुरा, मानवताको कुरा हराउँदै जाने हो के भन्ने क्वेसन त छँदैछ।
छ
तर पनि अब हामी ज्येष्ठ नागरिकहरूको समस्याहरूलाई केलाउँदाखेरि, समस्याहरूलाई विश्लेषण गर्दाखेरि समाजमा कस्तो देखियो भन्दाखेरि एक्लो छोरा एक्लो बुहारीले पनि आफ्नो आमा बाउलाई नहेरेको देखियो। सम्पत्ति छ आमा बाउको नाममा, छोराको नाममा सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स छ, तर उसको अवस्था चाहिँ कस्तो भन्दाखेरि आफ्नै घरको एउटा कुनाको एउटा खाटमा अड्किराख्नु परेको, बसिराख्नु पर्ने, कुजिराख्नु पर्ने, त्यही खाटमा खाना खाने, त्यही खाटमा टोयलेट गर्नुपर्ने अवस्था पनि देखियो।
छ कोजिनुपर्ने हो।
र हामीले नगरपालिकाले सम्बोधन गर्न खोजेको समस्या ज्येष्ठ नागरिकको समस्या भनेको कस्तो भन्दाखेरि त्यस्ता ज्येष्ठ नागरिकहरू जो विभिन्न कारणले घरमा बसिरहेका छन् तिनीहरूलाई एउटा राम्रो वातावरण दिन खोजेको र हामीले लिँदाखेरि परिवारकै सहमतिमा पनि लिन्छौँ, त्यो हामी छलफल गर्दै गर्दै जान्छौँ र कसरी हाम्रो संस्कारलाई संस्कृतिलाई पनि जोगाएर लाने त्यो विषयमा छलफल गरेर नै अगाडि बढ्ने हो।
भनेपछि हुन त थप छलफलका कुराहरू यसमा थप्दै जान्छन्, हुँदै जान्छन् र परिवारको सहमति सँगसँगै आवश्यकता कुराहरू पनि जोडिन्छन्।
हो हजुर
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको यो विशेष बसाइमा हामी महत्त्वपूर्ण विषय, विशेष गरी भक्तपुर मात्र होइन, आम रूपमा सम्पूर्ण मानव जगतकै एउटा अनुभवी समुदाय भन्छौँ हामी ज्येष्ठ नागरिकहरू। हामी पटक पटक विभिन्न कार्यक्रमहरू मार्फत र छलफल गरिरहेछौँ, सम्झिरहेका हुन्छौँ उहाँहरूको योगदान, हाम्रो अभिभावक जो समयले या उमेरले ज्येष्ठ हुनुहुन्छ, ज्येष्ठ नागरिकको रूपमा उहाँहरूलाई सम्बोधन गर्छौँ। उहाँहरूको स्वास्थ्य र उहाँहरूको जीवन सहज रूपमा अगाडि बढाउने जिम्मेवारी परिवारका सदस्यहरूको हुँदा हुँदै पनि केही विशेष अवस्था, परिस्थिति या कसैको व्यवस्थाका कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू चाहिँ बिना कारण अकालमा नराम्रो घटना हुन नपरोस् भन्ने एउटा उद्देश्य पनि छ। भक्तपुर नगरपालिकाले यही उद्देश्यका साथ ख्वप आदर निकेतनको अवधारणा अगाडि बढाएको र अहिले पछिल्लो चरणमा ख्वप आदर निकेतन सञ्चालनको तयारी हुँदै गर्दाखेरि नगरपालिका आफैले पनि यो ज्येष्ठ नागरिक हेरचाहका लागि तालिम सञ्चालन गरिरहेको अवस्था जिरोटिक्स तालिम बनिएको छ। यो विषयमा हामी छलफल गर्दैछौँ, सँगसँगै आदर निकेतनको तयारीको विषयमा छलफल गर्दैछौँ। र अब तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो तालिमको विषय अलिकति मलाई थप जोड दिनुहोस् न। अब तालिममा तपाईँले 28 जनाको तालिम अहिले प्रशिक्षण लिँदै हुनुहुन्छ, प्रशिक्षार्थीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँहरू यो 15 दिन, 12 दिन, 15 दिनको तालिम पश्चात उहाँहरू चाहिँ कस्तो किसिमबाट पोख्त हुनेछ?
15 दिन। अब त्यसमा जुन प्रशिक्षक हुनुहुन्छ, प्रशिक्षक चाहिँ एक्सपर्टै हुनुहुन्छ, उहाँसँग हामीले इन्टरेक्सन पनि गऱ्यौँ। उहाँले 7-8 वर्ष इजरायलमा पनि काम गरेर आउनुभएको, नेपालमा पनि 10-12 वर्ष उहाँहरूले यस्तो आदर निकेतन स्याहार केन्द्र सञ्चालन गर्नुभएको। त्यसका विज्ञ साथीहरूले उहाँहरूलाई थ्योरी क्लास, सैद्धान्तिक क्लास, त्यसपछि प्र्याक्टिकल क्लास भइरहेको छ।
प्र्याक्टिकल।
आज बिदा पऱ्यो, आज र भोलि पर्सिदेखि सुरु नै हुन्छ। उहाँहरूले तालिम दिएका 28 जनामा पनि हामी सेलेक्सन गर्ने हो केही व्यक्तिहरू जो ज्येष्ठ नागरिकप्रति सम्मान गर्छ, जो ज्येष्ठ नागरिकलाई सेवा गर्ने भावना राख्छ, जो हाम्रो नगरपालिकाको सोच उद्देश्य अनुसारको काम गर्न जुन भावना राख्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले छनौट गर्नेछौँ। केही व्यक्तिहरू, ती छनौट गरेका व्यक्तिहरूबाट नै हामीले जुन नगरपालिकाबाट अब सूचना केही दिनमा आउँछ, त्यो सूचना मार्फत आएका ज्येष्ठ नागरिकहरूलाई हेरचाह गराउने भन्ने हाम्रो हो। र अहिले पनि त्यहाँ कर्मचारीहरू त्यहाँ अहिले राखिसक्नु भएको छ नगरपालिकाले। एकजना प्रमुख पनि तोकिदिनु भएको छ अस्थायी रूपमा। र त्यसपछि नर्स र डक्टरको पनि व्यवस्था हामी त्यहाँ राख्छौँ। ज्येष्ठ नागरिकहरूको शारीरिक अवस्था, त्यसपछि स्वास्थ्य सम्बन्धी अवस्था, त्यसपछि उहाँहरूको पृष्ठभूमिको विषयमा भयो, त्यसपछि त्यहाँ कसरी उहाँहरूलाई 7-8 घन्टा राख्ने त्यो विषयमा हामी छलफल चलाउनेछौँ। र त्यसरी गरेर हामीले एउटा राम्रो वातावरण बनाउन सक्यौँ भने जुन अघि मैले भने शिशु शालादेखि विश्वविद्यालयसम्म, त्यसपछि स्वास्थ्य शिक्षा, त्यसपछि यो ज्येष्ठ नागरिकसम्म चाहिँ नगरपालिकाले एउटा राज्यको दायित्व हो, स्थानीय सरकारको दायित्व हो भन्ने हिसाबले अगाडि बढिरहेको छ। एउटा सैद्धान्तिक रूपमा भन्ने हो भने एउटा समाजवादी मोडेलको काम व्यावहारिक रूपमा गर्दैछौँ। यो एउटा मलाई जहाँसम्म लाग्छ 753वटा पालिकाहरूमध्ये भक्तपुर नगरपालिका नै पहिलो होला जुन पुरै आफ्नो स्वामित्वमा आफैले बनाएको पूर्वाधारमा यो आदर निकेतन, ख्वप आदर निकेतन सञ्चालन हुन गइरहेको छ। र यसमा हाम्रो एउटा अलिकति कमजोरी के हो भन्दाखेरि यो 2-3 वर्ष अगाडि नै सञ्चालन गर्नुपर्ने थियो र हामीले समयमै सञ्चालन गर्न नसकेको एउटा कारण के हो भन्दाखेरि भवन तयार भएको वर्षौँ भइसक्यो र अर्को एउटा भवनको लिने प्रक्रियामा अलिकति ढिलाइ भयो र त्यसपछि अलिकति हामीलाई अनुभवको पनि कमी भयो। अघि तपाईँले भने जस्तै ज्येष्ठ नागरिक लिने त ठुलो कुरो भयो भने कसरी म्यानेज गर्ने त्यो हामी सिक्दैछौँ। हामी पनि हामीले दुई तिनवटा ज्येष्ठ नागरिक केन्द्रहरूको अध्ययन भ्रमण पनि गऱ्यौँ र उहाँहरूकोसँग धेरै कुराहरू पनि सिक्यौँ, इन्टरेक्सन पनि गऱ्यौँ। अब अलिकति हामीसँग आइडिया भएको जस्तो छ, त्यही भएर हामीले अब अगाडि बढ्ने हो।
अगाडि बढ्ने
र यसलाई यो एउटा मात्र भवन, यो 10, 15, 20 जना मात्र होइन, जसरी कलेज एक्सपान्सन भएको छ, जसरी अस्पताल एक्सपान्सन भएको छ, हाम्रो जनस्वास्थ्य पनि त 3-4 जनाबाटै सुरु भएको त भने होइन, अहिले 300 जना कर्मचारीबाट सुरु भएको छ, 100 बेड छ।
हो, एकदम एकदम
अब हाम्रो सिसिसियालाई अब हामीले विश्वविद्यालयसम्म माग गर्ने हैसियत हाम्रो पुगेको छ। ख्वप विश्वविद्यालय भएको खण्डबाट हामी हरेक विषय सञ्चालन गर्न सक्छौँ। घर घरमा नर्स भएको जस्तै, घर घरमा इन्जिनियर भएको जस्तै घर घरमा डक्टर हुन्छ हामीसँग विश्वविद्यालय भएमा। त्यसरी नै नयाँ पुस्तालाई आफ्नो आमा बुबा यदि आदर निकेतनमा राख्न पायो भने उसको जोस, उसको जुन कमाइ, उसको जुन देश र जनताको निम्ति गर्ने योगदानमा झन् अलिकति सकारात्मक रोल खेल्ला कि जस्तो लाग्दछ।
वृद्धि हुन्छ। ओके, पक्कै पनि आम रूपमा यस्ता देखिएका ज्येष्ठ नागरिकसँग विभिन्न समस्याहरूलाई सम्बोधन गर्न यो किसिमको अभ्यास पनि महत्त्वपूर्ण हुन्छ र यसले पनि समाजलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउन सक्ने आशा हामीले गरेका छौँ। ख्वप आदर निकेतनको स्थापना र सुरुवात भयो भने, सञ्चालन भयो भने अझ समाजलाई ज्येष्ठ नागरिक प्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्न सक्छौँ भन्ने आशा पनि यसबाट गर्न सक्यौँ।
हजुर हजुर हजुर
अब लगभग कार्यक्रमको अन्तमा आइपुग्यो हामी। ख्वप आदर निकेतनको यो सञ्चालनको पछिल्लो अवस्था, पूर्वाधार निर्माणका कुरा पनि जोड्यौँ, त्यसपछि केही नीतिगत कुराहरू पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँले भनिसक्नु भएको छ। अनि चुनौतीका कुराहरू अझ हामी बिस्तारै अध्ययन गर्दै अनुभव बटुल्दै अगाडि जान्छौँ भन्ने कुरा हो।
हजुर।
यो एउटा मोडेल सुरुवात मात्र हो। यो वडाबाट, 6 वडाबाट अरू अरू वडामा, अन्य वडाबाट पनि यसको तयारी हुनसक्छ या सुरुवात हुनसक्छ। अब लगभग अब यो वर्ष भनेपछि अहिले हामी कार्तिकको पहिलो हप्तामा छौँ भनिसके पछाडि अब कार्तिक मङ्सिर कहिलेबाट सुरु हुन सक्ने सम्भावना
अब हामीले त यो महिनाको 15 गतेसम्ममा तालिम समापन गर्ने हो, त्यस लगत्तै हामी सूचना जाहेर गर्छौँ र त्यसपछि यो कार्यान्वयनमा चाहिँ आउँछ।
सम्भावना भनेपछि यो वर्षको एकदमै पूर्वाधार पछिल्लो
अनि हामीलाई पोहोर परारदेखि नै ज्येष्ठ नागरिकका छोराछोरीहरू सम्पर्कमा आइराख्नु भएको छ, छिटो तयार गर्नुहोस्, छिटो राख्न ल्याउनु पर्यो।
हो गरौँ, हामी आउन चाहन्छौँ,
अघि भने जस्तै यसले जुन हाम्रो संस्कार र संस्कृतिमा कतिको असर गर्छ या सकारात्मक या नकारात्मक कतिको जान्छ, त्यसलाई हामी विश्लेषण गर्दैछौँ।
गर्दैछौँ।
र वडामा आएको जुन सुझाव अनुसार, वडामा आएको सम्पर्कको अनुसार मलाई जहाँसम्म लाग्छ यसले नेगेटिभ भन्दा पोजिटिभ नै असर बढी जाला जस्तो लाग्छ।
पक्कै पनि अब हुन त तपाईँले अघि नै भनिसकेँ, अलिकति समस्या त पक्कै पनि होलान्, हुँदै नहुने समस्या नै नहुने खालको त हुँदै हुँदैन, तर समाधान समस्या भइसके पछाडि समाधानका उपाय पनि देखिएला र बिस्तारै त्यसमा अनुभवका आधारमा पनि काम गर्न सकिएला भन्ने आशा गरौँ।
हजुर हजुर, समाधान।
हुन्छ, कार्यक्रमको यो अन्तिममा आइपुग्दाखेरि भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहने यो ख्वप आदर निकेतनको विषयमा एकदम कुराकानी गऱ्यौँ र भक्तपुर नगरपालिका यसमा मात्र होइन, अरू धेरै क्षेत्रमा लगभग 753 स्थानीय पालिकामा अग्रपङ्क्तिमै छ। एउटा मोडेलको रूपमा भक्तपुर नगरलाई धेरैले अध्ययनको क्षेत्र पनि बनाइरहेको हामी देखिरहेका छौँ। अध्ययन भ्रमणका लागि पनि धेरै आउनुहुन्छ। अब यो आदर निकेतन पनि एउटा मोडेलको रूपमा नमुना बनोस् भन्ने आशा पनि हामी व्यक्त गर्दछौँ। र कार्यक्रमको अन्तमा यो ख्वप सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र विशेषतः आदर निकेतनसँग सम्बन्धित जो लक्षित समुदाय हुनुहुन्छ, जो ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित घर परिवार र जसको घरमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको हेरचाहमा, उहाँहरूको व्यवस्थापनमा जुटिरहनु भएको छ, उहाँहरूको लागि तपाईँ अब यो आदर निकेतन, ख्वप आदर निकेतन व्यवस्थापन समितिको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब जुन सम्पर्कमा आइराख्नु भएको छ उहाँहरूलाई म विशेष गरी केही दिन पर्खनुहोस्। जुन वर्षौँदेखि सम्पर्कमा आइराख्नुभएका ज्येष्ठ नागरिक र उहाँको परिवारलाई म के भन्न चाहन्छु भन्दाखेरि अबको केही दिनमा सम्भवतः यही महिनादेखि हामी सुरु गर्न अन्तिम चरणमा छ, केही दिन पर्खिदिनुहोस्।
ओके, हुन्छ श्रोताबिन, अब तपाईँहरूका लागि पनि एउटा खुसीको खबर भक्तपुर नगरपालिकाद्वारा सञ्चालन हुने ख्वप आदर निकेतनको लागि हामी कुराकानी गर्दैछौँ। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सौका लागि यो महत्त्वपूर्ण समय सँगसँगै आदर निकेतन, ख्वप आदर निकेतनको विषयमा कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः।
भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। भक्तपुर नगरपालिकाले हाल सञ्चालनमा ल्याएको ज्येष्ठ नागरिक हेरचाह तालिमको मुख्य उद्देश्य ज्येष्ठ नागरिकहरूको समुचित हेरचाह, सुरक्षा र सम्मानजनक जीवनयापन सुनिश्चित गर्न सक्षम जनशक्ति तयार गर्नु हो। समाजमा वृद्ध जनसङ्ख्या बढ्दो अवस्थामा रहेको र उनीहरूको विशेष हेरचाहको आवश्यकता झनै महत्त्वपूर्ण बन्दै गएको सन्दर्भमा यस्तो तालिम अत्यन्त उपयोगी र समय सान्दर्भिक पहल हो। यस तालिम मार्फत सहभागीहरूलाई वृद्धावस्थामा देखिने शारीरिक, मानसिक र सामाजिक समस्याहरूको पहिचान, तिनको समुचित व्यवस्थापन, संवेदनशीलता र व्यवहारिक सिपहरू प्रदान गरिन्छ, जसले उनीहरूलाई जिम्मेवार हेरचाहकर्ता बन्न सहयोग पुर्याउँदछ। साथै यो तालिमले ज्येष्ठ नागरिकप्रति सहानुभूति, आदर र उत्तरदायित्वको भावना बढाउँदै समावेशी तथा मानवीय समाज निर्माणतर्फ टेवा पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्दछ। यसै सन्दर्भमा हाल सञ्चालनमा रहेको ज्येष्ठ नागरिक हेरचाह तालिमबारे थप जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले ज्येष्ठ नागरिक हेरचाह तालिम सञ्चालन गरेको छ। भक्तपुर नगरपालिकाले आदर निकेतन सञ्चालनका लागि नगरपालिकाले जनशक्ति तयार गर्ने उद्देश्यले उक्त तालिम सञ्चालन गरेको हो। चुनावी घोषणापत्र बमोजिम आदर निकेतन स्थापनाको लागि यतिखेर भक्तपुर नगरपालिकाले तयारी सुरु गरिसकेको छ। ज्येष्ठ नागरिक तालिम अन्य तालिमभन्दा पृथक तालिमको रूपमा लिएको छ। अहिलेको समयमा ज्येष्ठ नागरिकको संख्या दिन प्रतिदिन बढिरहेको र उनीहरूको हेरचाह तथा विकासका लागि यो तालिम निकै महत्त्वपूर्ण रहेको तालिमका प्रशिक्षक सुन्दर सुवाल बताउँछन्।
तालिम अत्यन्तै आवश्यक छ। किन त भन्दाखेरि हाम्रो देशमा अब ज्येष्ठ नागरिकको जुन वृद्धि दर जन्म दरभन्दा बढिराखेको छ। उहाँहरू घरमा हिडुल गर्न सक्ने सामान्य केही बाहिर जान सक्छ। विशेष गरी अब हिडुलै गर्न नसक्ने बा आमाहरू घरमा एक्लै विभिन्न अवस्थामा रहनुपर्ने, त्यो एक्लोपनको कारणले गर्दाखेरि विभिन्न खालको यो जुन मानसिक रोग भन्छ, डिमेन्सिया र अल्जाइमर रोग छ, ती रोगहरू अहिले धेरै बल्झेको अवस्था छ। यो अल्जाइमर र डिमेन्सिया रोग भनेको एउटा यो एपिडेमिकको रूपमा यो फैलिराखेको छ। यसको एउटा अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने यो रोगले धेरै मानिसहरूको ज्यान चाहिँ लिइराखेको देखिन्छ। त्यसैले यो तालिम उहाँहरूलाई कसरी हेरचाह गर्ने, उहाँहरूलाई यो आइसोलेसनबाट अथवा यो एक्लोपनबाट कसरी छुट्याउने, समाजमा उहाँहरूलाई कसरी घुलमिल गराउने, परिवारमा उहाँहरूसँग कसरी सामिप्यमा बस्ने, यो कुन तरिकाले हामी उहाँहरूसँग मिल्न सक्छौँ भन्ने खालको हामीले यो ट्रेनिङबाट सिक्न सक्छौँ। यो तालिमले धेरैजसो चाहे बुहारी होस्, चाहे छोरा होस्, चाहे बा आमाहरू ज्येष्ठ नागरिक नै किन नहोस्, यो दुवैलाई हामीले पोजिटिभ भावनाहरू विकास गर्नुपर्छ। त्यो पोजिटिभ भावनाले दुई बिचको एउटा मिलन गर्छ। त्यही भएर यो तालिम चाहिँ अति महत्त्वपूर्ण छ। यो घरमा स्याहार गर्ने किन नहोस्, संस्थामा स्याहार गर्ने किन नहोस्, जो कोहीलाई पनि यो तालिमले मलाई जहाँसम्म लाग्छ धेरै उपयुक्त हुन्छ जस्तो लाग्छ।
ज्येष्ठ नागरिक हेरचाह तालिमको लागि छुट्टै पाठ्यक्रम समेत तयार गरिएको छ। यो तालिममा सैद्धान्तिक र प्रयोगात्मक कक्षाको व्यवस्था गरिएको छ। तालिममा प्रशिक्षार्थीहरूबीच अनुभव तथा छलफल विधिको मार्फत तालिम सञ्चालन भइरहेको समेत बताइएको छ।
तालिम जुन उपयुक्त हुन्छ भनेर भने यसलाई अब हामीले अलिकति व्यवस्थित गर्नको लागि सैद्धान्तिक र थ्योरी दुवै मिलाएर अगाडि बढ्नको लागि हामीले बिहान भक्तपुर नगरपालिकाद्वारा सञ्चालित श्वास प्रश्वास पुनर्स्थापन केन्द्रमा बिहान यो सैद्धान्तिक क्लास हामीले 2-3 घन्टाको हामी सैद्धान्तिक क्लास त्यहाँ लिन्छौँ। त्यो सैद्धान्तिक क्लासमा पनि विशेष गरी अब यो सहभागितामूलक अनि एक आपसमा प्रश्न उत्तर कार्यक्रम अथवा आफूसँग भएको यो प्रत्यक्ष आफूले भएका कुराहरूको अनुभव आदान प्रदान गर्ने तरिकाले हामीले सैद्धान्तिक कक्षाहरू त्यहाँ बिहान 5 दिन त्यहाँ सैद्धान्तिक क्लास हुन्छ। त्यसपछि लगत्तै यो सहारा हेरचाह केन्द्र सृजना नगरमा रहेको आश्रममा उहाँहरूलाई प्र्याक्टिकल गर्नको लागि यहाँ ल्याउँछौँ र यहाँ साँच्चीकै रियालिटीमा बा आमाहरू कस्ता हुन्छन्, उहाँहरूलाई कसरी व्यवहार गर्नुपर्छ, उहाँहरूसँग हामी कसरी नजिक हुनुपर्छ, उहाँहरू यहाँ कसरी बसिराखेका छन्, उहाँहरूको साँच्चीकै के प्रब्लम हो भन्ने कुरा मलाई जहाँसम्म लाग्छ यो आश्रममा भिजिट गरिसकेपछि, आश्रममा केही दिन बिताइसकेपछि उहाँहरूले बा आमाहरूलाई साँच्चीकै कसरी हामीले घरमा स्याहार गर्न सक्छौँ, रियालिटीमा बा आमाहरूसँग हामी किन नजिक हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले पक्कै पनि सिकेर जानुहुनेछ। यहाँ सिकेको अब चाहे जागिरको रूपमा कतै गए पनि त्यहाँ पनि उसले राम्रोसँग व्यवहार गर्न सक्छ, राम्रोसँग काम गर्न सक्छ। त्यो जागिरै नपाए पनि घरमा भएका बा आमाहरूलाई उहाँहरूले हिजो गरिआएको प्र्याक्टिस रङ हो र अहिले हामीले यसरी जानुपर्छ, ए यो हामीले गरिराखेको चाहिँ अलिकति नमिलेको जस्तो रहेछ, यसलाई यसरी लानुपर्छ, अबको आमा बाबालाई म यसरी सहज तरिकाले अगाडि बढाउँछु भन्ने खालको महसुस गरेर उहाँहरू चाहिँ जान सक्नुहुन्छ यो ट्रेनिङ चाहिँ।
ज्येष्ठ नागरिकहरूले वर्तमान समयमा मान सम्मान पाउन नसकेको समेत प्रशिक्षक सुवालको अनुभव रहेको छ।
हिजोको भन्दा अहिले ज्येष्ठ नागरिकहरूको अवस्था अब अलिकति बिग्रिँदै गएको अथवा खराब अवस्थामा पुगेको अथवा ज्येष्ठ नागरिकले हिजोको जुन मान सम्मान पाउनुपर्ने हो त्यो पाइराखेको अवस्था धेरै ठाउँमा नदेखेको हुनाले त्यो हिजो उहाँहरूको मान प्रतिष्ठा हुन्छ, मातृदेव पितृदेव भव भनेर जुन हिजो भनिन्थ्यो भने अहिले त्यो बाटो गुज्रेको छ। हिजोको जुन मान सम्मान उहाँहरूले पाइराखेको छ त्यो अलिकति त्यो मान सम्मानबाट उनीहरू टाढिँदै गएको अवस्था छ। खानेकुरामा पनि उहाँ स्वस्थ खानेकुराहरू हुनुपर्ने, अब युवाहरूले जे खान्छ उहाँहरूले पनि त्यही खानुपर्ने बाध्यताहरू पनि आइराखेको हुनाले स्वस्थ खाना हरेक मानिसको लागि राम्रै हो। त्यसैले यो खानाले हामीलाई बल प्रदान गर्छ, खानाले नै हाम्रो स्वास्थ्य निर्धारण गर्ने भएको हुनाले हामीले खाने खानेकुरामा पनि सादा स्वस्थ खानेकुराहरूमा बढी ध्यान दिउँ, बा आमाहरूलाई पनि त्यसैमा रुचाइदिउँ, किनभने हामीले एक थरीको खाना खाँदाखेरि बा आमाहरूलाई पनि त्यहीँ जान सक्छ, जसले गर्दाखेरि हामीलाई त गर्छ गर्छ उहाँहरूलाई झन् बढी असर गर्न सक्छ। एउटा खानाको अवस्था त्यस्तो छ। अर्को सरसफाइमा पनि हामीले घरमा पनि राम्रोसँग ध्यान दिनुपर्छ, संस्थागत रूपमा पनि यसरी ध्यान दिनुपर्छ, किनभने फोहोर भनेकै एउटा रोगको घर हो। त्यसैले हरेक मानिस जहाँ जस्तो बा आमाहरू हुन्छन् तिनीहरूलाई सफा गर्नुपर्ने धेरै हुन्छ। त्यो अलिकति टाढा भएको अथवा त्यो अलिकति वातावरण नमिलेको जस्तो घरमा बस्दाखेरि त्यो छ। आश्रमहरूमा पनि सबै ठाउँमा राम्रो हुन्छ भन्ने छ, तर हामीले त्यसलाई ध्यान दिएर सबैले स्वस्थमा सरसफाइमा ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ। अर्को भावनात्मक रूपमा पनि उहाँलाई अथवा मानसिक रूपमा पनि उहाँहरू अलिकति पछि नै परे। अहिले जे होस् समग्र रूपमा भन्ने हो भन्दा हिजोको ज्येष्ठ नागरिकलाई जुन मान सम्मानका कुराहरू छ आज त्यो बिस्तारै डिग्रेड हुँदै गइराखेको अथवा कम हुँदै गइराखेको चाहिँ महसुस गरेको छु।
ज्येष्ठ नागरिकको हेरचाह गर्नु सबैको दायित्व हो। उनीहरूको हेरचाहका लागि स्थापना भएका केन्द्र तथा सङ्घ संस्थालाई समेत सहयोग गर्नुपर्ने उनी बताउँछन्।
ज्येष्ठ नागरिकहरूलाई गर्नलाई यो दायित्व त सबभन्दा ठुलो दायित्व भनेको परिवारै हो, उसको सन्तानै हो। अब त्यो सन्तान मात्र भनेर पनि भएन, त्यहाँ अब विभिन्न खालको चरणको सरकारको भनेको हुनाले सरकारको पनि यसमा दायित्वबाट पन्छिन चाहिँ मिल्दैन। त्यसैले उहाँहरूको स्याहार सुसार भनौँ, उहाँहरूको सहज जीवनयापनको लागि परिवार समाजको साथसाथै राज्यले पनि साथसाथै यसरी भौतिक रूपमा यो जुन सञ्चालन गरिराखेको छ आश्रमहरू, उहाँहरूलाई पनि अब उनीहरूले सञ्चालन गरेकोलाई एउटा सम्मान अथवा सम्मान दिनुको साथसाथै उहाँहरूको जुन सञ्चालन गरेका व्यक्तिहरूलाई अलिकति सहज, हरेक ठाउँमा सहज वातावरण बनाउनुको साथै जस्तो कि अब नवीकरण गर्ने केसहरू होला होइन, अथवा कतै जाँदाखेरि जुन झैझमेलाहरू हुन सक्ने, डकुमेन्टेसनका कुराहरू हुन सक्ने के कसो छ त्यसलाई अलिकति सहजीकरण गरिदिएर राज्यलाई पनि अब पूर्वाधार नपुगेको केसमा यो राज्यकै पनि दायित्व भएको हुनाले ती पूर्वाधारहरू बढाउनको लागि अथवा बन्न दिनको लागि राज्यले पनि केही हेरिदिनुपर्छ जस्तो पनि लाग्छ, त्यो हेर्नै पर्छ जस्तो लाग्छ।
ज्येष्ठ नागरिक हेरचाह तालिममा युवा पुस्ताको आकर्षण बढ्दै गइरहेको छ। हाल यस तालिममा 28 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। यो तालिमबाट अहिले धेरै रोजगारीको अवसर पनि प्राप्त हुने बताइएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा समेत ज्येष्ठ नागरिक हेरचाहका लागि स्थापना भएका केन्द्रमा रोजगारीको अवसर प्रचुर रहेको भनिएको छ।
अहिले धेरै नै अवसरहरू यो ज्येष्ठ नागरिक हेरचाह तालिमबाट भइराखेको छ। किनभने अब यो सहारा हेरचाह केन्द्रको सानो उदाहरण दिनु पर्दाखेरि पनि अब धेरै जसो अब यो नराम्रो प्रवृत्ति चाहिँ हो, तर यो ज्येष्ठ नागरिक हेरचाह तालिम लिएका व्यक्तिहरूलाई अथवा त्यहाँ एउटा भोलिन्टियर गरेको व्यक्तिहरूलाई विदेशी देशहरूले सहज रूपमा लिने भएकोले मान्छेहरू अब त्यो भोलिन्टियर गरेर यसो तालिमहरू लिएर बाहिर जाने भन्ने एउटा त्यो छ। त्यसैले अब बाहिर जानु नराम्रो भए पनि अब कतिपय बाहिर जानलाई यसले सहयोग पुर्याएको छ। अब अर्को यो ट्रेनिङले के गर्छ त भन्दाखेरि अघि नै मैले भने घरमा बा आमाहरूलाई हामीले जुन तरिकाले अहिले ट्रिट गरिरहेका छौँ, जुन तरिकाले हामीले उहाँहरूलाई व्यवहार देखाइरहेका छौँ, त्यो व्यवहारमा पक्कै पनि यसले परिवर्तन ल्याउँछ। अब छोरा होस् अथवा बुहारी होस्, उहाँहरूसँग अलि सौहार्दपूर्ण रूपमा आत्मीय रूपमा जोड्नको लागि पनि यो ट्रेनिङले मद्दत गर्छ। अर्को भनेको अब जुन स्थानीय नगरपालिकाले जुन खोल्न लागिरहेछ त्यस्तो त धेरै खोल्नुपर्छ, हरेक नगरपालिकाले खोल्नुपर्छ र ठाउँ ठाउँमा खोल्नुपर्छ। इभन त्यहाँ सहकारी संस्थाहरू धेरै भएको हुनाले प्रत्येक सहकारी सङ्घ संस्थाहरूले यस्तो आश्रमहरू खोल्न जरुरी छ। किनभने आफ्नो सदस्यहरूलाई मात्र किन राख्ने नहोस्, जसरी भए पनि ज्येष्ठ नागरिकको सहज गर्ने भएकोले उहाँहरू जति पनि पछि त्यस्ता सङ्घ संस्थाहरू खोलिन्छ ती सङ्घ संस्थाहरूमा दक्ष, अलिकति राम्रोसँग केयर गर्न सक्ने, अलिक भावनात्मक रूपमा बुझ्ने केयर गिभर तयारी हुन्छ र यसले उहाँहरूको रोजगारीको साथसाथै सङ्घ संस्थाहरूलाई पनि उपयुक्त म्यान पावर पाउनको लागि यसले मद्दत गर्छ जस्तो लाग्छ।
ज्येष्ठ नागरिक हेरचाह तालिमले सहभागीहरूलाई ज्येष्ठ नागरिकप्रति आवश्यक माया, स्नेह, हेरचाह र व्यावहारिक सिप विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। तालिमबाट प्राप्त ज्ञान र सिपको प्रयोगले उनीहरूलाई आफ्नो परिवार, समुदाय तथा संस्थागत स्तरमा ज्येष्ठ नागरिकको जीवनस्तर सुधार्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। ख्वप सहको लागि श्रीराम काशीसाको रिपोर्ट।
ज्येष्ठ नागरिक हेरचाह तालिम केवल एउटा तालिम नभई यो एक सामाजिक रूपान्तरणको आधार हो, जसले वृद्ध नागरिकको जीवनमा न्यानोपन, सुरक्षा र सम्मानको अनुभूति गराउँदछ। भक्तपुर नगरपालिकाको यो प्रयास अन्य स्थानीय तहका लागि पनि अनुकरणीय बन्न सक्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको ज्येष्ठ नागरिक हेरचाह तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म केसी सुवाल, ब्यासी वडा नम्बर 2बाट सहारा केयर अन्तर्गत हामीलाई ट्रेनिङ दिनुभएको सर्भिसमा ज्येष्ठ नागरिकको ट्रेनिङ चाहिँ लिन आएको। सर्वप्रथम यो नगरपालिकाले ट्रेनिङ दिनुभएको त एकदमै काम लाग्ने हो, सबैलाई नै काम लाग्छ। त्यही भएर यो चाहिँ म लिन पाएको म त एकदमै खुसी छु। अब किन भन्दाखेरि यो चाहिँ एउटा चाहिँ हामीले घरदेखि नै सुरु गर्ने, जस्तै हामीले व्यवहारिक रूपमा चाहिँ एकदमै युज हुन्छ। जस्तै घर परिवारमा आफ्नो आमा बुवालाई नै स्याहार सुसार गर्न पाइन्छ अनि साथसाथै अनि यो हामीले व्यावसायिक रूपमा पनि हामीले काम गर्न सकिन्छ, जस्तै अरूमा चाहिँ काम गरेर आबद्ध हुन सकिन्छ। योजना भन्दाखेरि पनि कस्तो भन्दाखेरि यसलाई चाहिँ आफूले चाहिँ आत्मसात गरेर घरमा पनि युज गर्ने अनि त्यस साथसाथै चाहिँ यदि कामको अवसर पायो भने चाहिँ काम पनि गर्ने ऊ छ मेरो उद्देश्य। म त एकदमै आभार, एकदमै कृतज्ञता प्रकट गर्छु। उहाँले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अब यो टाइम ड्युरेसन चाहिँ अलिक बढाउनु पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब यो छोटो टाइममा चाहिँ हामीले चाहिँ आमा बुवालाई चाहिँ हामी ट्रेनिङ हुँदाखेरि कस्तो भने उहाँहरूसँग बढी एट्याच हुन पनि पाउँदैन, एकैचोटि जस्तै थोरै समयमा हामीले बुझ्न पनि सकिँदैन। अब 3 महिना जति गऱ्यो भने चाहिँ अलि 3 महिना जस्ट लम्बाउन पायो भने चाहिँ सही हुन्छ कि भन्ने धारणा छ मेरो चाहिँ।
म सुनकेश्री दुवाल, वडा नम्बर 1बाट। सर्वप्रथम त म भक्तपुर नगरपालिकालाई यसको लागि धन्यवाद व्यक्त गर्दछु। यो तालिम लिनुको मेरो उद्देश्य भनेको आफूले घरमा आफू पनि महिला भएको कारणले चाहिँ घरदेखि सबै कुरा त्यो व्यवहारमा उतार्नको लागि र पछि आफ्नो आर्थिक लाभको लागि पनि समाजसेवाको लागि गर्नको लागि लिन आएको हुँ म। धेरै नै खुसी लागेको छ यस्तो तालिम दिनुभएकोमा। भक्तपुर नगरपालिकाले हरेक क्षेत्रमा आफ्नो तालिमहरू प्रदान गर्दै आइराख्नु भएको छ। अब यसमा पनि हामी महिलाहरूलाई चाहिँ महिला तथा अरू सबैलाई चाहिँ यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो तालिम त अहिलेको समयमा अत्याधिक रूपमा चाहिँ आवश्यक छ, किनकि अहिले कति कुराहरू हामीले ट्रेनिङमा पनि सिकेका छौँ भने अहिलेको समयमा चाहिँ कसैको फुर्सद छैन र वृद्ध आमा बुवाहरू भनेको एक्लोपनमा बसिराख्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ वृद्धाश्रम खोलियो भने उनीहरूले आफ्नो मनको भावना व्यक्त गर्ने साथी पाउनुहुन्छ, आफ्नो कुरा दुःख सुखका कुराहरू के एक आपसमा व्यक्त गर्न पाउने हुन्छ। त्यस कारणले चाहिँ यो खोल्न अति नै आवश्यक छ। अन्त्यमा म नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यस्तो अवसर प्रदान गर्नुभएकोमा यसमा मैले धेरै कुराहरू सिकेको छु र यस्तो अवसरहरू फेरि फेरि प्रदान गरिदिनु हुनेछ भन्ने आशावादी छु।
म लक्ष्मीश्वरी कोजु 6 वडा चोसेबाट। यो ज्येष्ठ नागरिक हेरचाह तालिम चाहिँ किन लिन आएको भन्दाखेरि म घरैबाट यो ज्येष्ठ नागरिक तालिम लिएर घरैबाट आफ्नो सासू ससुराबालाई कसरी केयर गर्न सक्छ भनेर सिक्नको लागि नै आएको छु। अरू तालिम र यो तालिममा धेरै नै फरक जस्तो लागिरहेछ मलाई। अरू तालिममा चाहिँ अब थ्योरी मात्र हुन्छ, प्र्याक्टिकल कम हुन्छ। यसमा चाहिँ थ्योरी भन्दा पनि प्र्याक्टिकल बढी छ। थ्योरीबाट भन्दा पनि हामी प्र्याक्टिकलबाट नै धेरै सिक्नुपर्ने रहेछ, सिकी पनि राखेको छु। हामी त्यहाँ ट्रेनिङमा जाँदाखेरि अहिलेको ज्येष्ठ नागरिकहरू त एकदमै नाजुक रूपमा देखिराखेको छु। मलाई मनमा लागिरहेछ भोलि हामी पनि त्यही ज्येष्ठ नागरिक हुने हो। तर अहिले उहाँहरूलाई उहाँहरूको छोराछोरीले नहेरेको, कसै कसैको नहेरेको, कसै कोही कोही प्यारेन्ट्सहरूले चाहिँ हेरेर राखिराखेको पनि छ। तर 50% जति ज्येष्ठ नागरिकहरूलाई चाहिँ आफ्नो छोराछोरीले नहेरेको देखेको छ। भक्तपुर नगरपालिकालाई त म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु मलाई यस्तो अवसर दिनुभएकोमा। अब फेरि फेरि पनि यस्तो अवसर दिइराखोस्, हामीलाई मात्र होइन कि नयाँ नयाँ पिँढीहरूलाई पनि दिइराखोस् जस्तो लागिरहेको छ।
मेरो नाम राज्यलक्ष्मी टोइना खाटक हो। तालिम अब ज्येष्ठ नागरिकको हेरचाह आफूलाई व्यवहारमा अब आफूले हेरेको अनुसार व्यवहारमा त थाहा नै छ। अब तालिम लिँदाखेरि अलि सक्षम, त्योभन्दा बढी सक्षम हुन्छ कि केही राम्ररी गर्न सकौँला कि भन्ने आशामा। अब अरू अरू तालिमहरू त छ नगरपालिकाले दिइराख्नु भएको, त्यो तालिम भनेको व्यावसायिक आफ्नो आर्थिक स्तर उकास्ने छ। यो तालिम भनेको व्यवहारिक आफूले घरमा पनि प्रयोग गर्न अपनाउन सकिने र अनि आफूले रोजगारको सिलसिलामा पनि अपनाउन सकिने छ। अब यो तालिम लिएपछि आफूले सकेको अरूलाई पनि सिकाउँ, आफूलेमा भएको गरौँ।
मेरो नाम सरिता श्रेष्ठ हो। म जेलामा बस्छु, वडा नम्बर 8बाट। यो तालिम म चाहिँ सेवामुखी भावनाले लिन आएको हो। अनि प्लस हाम्रो घरमा त सेवा हामीले गरि नै रहेको छ। म प्लस समाजको पनि सेवा गर्न चाहन्छु र अनि कुनै संस्था भनौँ अब समुदायको सेवाको लागि नै म यो तालिम लिन आएको। फर्स्ट टाइम हो मेरो यो तालिम नै। अब म चाहिँ पायो भने म समूहमा पनि गर्छु, समुदायमा पनि। यदि त्यो पाएन भने मेरो घरबाटै हुन्छ, समुदायमै हो। मैले सिकेको सेवा चाहिँ खेर नजाओस्, त्यो चाहिँ युटिलाइज हुन्छ, त्यही हो। यो धेरै नै राम्रो यो फर्स्टचोटि भएको छ है। अनि मैले त यो इन्टरभ्यू दिएर आउँदाखेरि मलाई पर्छ जस्तो नि लागेको थिएन, ठ्याक्क परिहालेछ। म धेरै नै खुसी छु र यो ट्रेनिङ दिनुभएको उहाँले एकदम राम्रो काम गर्नुभएको छ। अनि यो जुन ज्येष्ठ नागरिकहरूको यो सेवाको लागि नै मैले यो ट्रेनिङ लिन आएको हो। म सबैलाई यही नै भन्न चाहन्छु।
म सपना गोर्खाली, भक्तपुर वडा नम्बर 9बाट। चाहिँ धेरै खुसी लागेको छ। अनि यसमा चाहिँ हामीलाई धेरै अवसर पनि आउन सक्छ। मैले चाहिँ खास गरी अब हामीले यो समाजमा देखिराखेको हाम्रो अब वृद्ध वृद्धाहरूलाई प्रायले त्यसो टाइम दिन नसक्ने त्यस्तो भएकोले चाहिँ अलि उहाँहरूको लागि चाहिँ के गरौँ भनेर भक्तपुर नगरपालिकालाई चाहिँ यो अवसर दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यस्तो यस्तो अवसरहरू फेरि फेरि पनि आओस् भन्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा असोज 26 गते आइतबारदेखि सञ्चालन भएको एक हप्ते विद्यालय स्तरीय भलिबल प्रशिक्षक प्रशिक्षण तालिम कार्तिक 1 गते शनिबार प्रमाणपत्र वितरण सहित सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नैतिक ज्ञान र अनुशासित प्रशिक्षकबाट प्रशिक्षित विद्यार्थीहरू जस्तोसुकै कठिनाईमा पनि देशभक्ति भावना राखी डटेर लाग्नुपर्ने बताउनुभयो।
उपप्रमुख जोशीले हरेक क्षेत्रको काम गर्दा सकारात्मक सोच आवश्यक भएको बताउँदै उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिबारे समेत थाहा पाइराख्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण राईले भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष सञ्चालन गरेको खेलाडी प्रशिक्षक प्रशिक्षण तालिम, खेलको नैतिक मूल्य र मान्यता, उत्कृष्ट खेलाडी छनौटबारे बताउनुभयो। प्रशिक्षक विजय कृष्ण बादेले तालिमबाट शिक्षकहरूको क्षमता अभिवृद्धि भएको र व्यवहारिक छलफल तथा शिक्षणको माध्यमबाट विद्यार्थीले सिकाइलाई सहज रूपमा लिने विश्वास व्यक्त गर्नुभयो। उक्त एक हप्ते भलिबल प्रशिक्षक प्रशिक्षण तालिममा विजय कृष्ण बादे, सुलोचना सिजको, रेता प्रजापति, जगदीश भट्ट, गौतम प्रसाद लासिवा तथा डाक्टर लक्ष्मण अधिकारी लगायतले प्रशिक्षण दिनुभएको थियो। प्रगति पुस्तकालय र प्रगति सामुदायिक सिकाइ केन्द्रको संयुक्त आयोजनामा समाज परिवर्तनको लागि साहित्य भन्ने मूल उद्देश्यका साथ शनिबार वाकपति नारायण परिसर सूर्यमतीमा भक्तपुर नगरव्यापी आधारभूत तहको कविता प्रतियोगिता सम्पन्न भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्तीको अवसरमा आयोजित उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बाचित कवितामा जनताको सेवा गर्ने भावना समेटिएको विचार व्यक्त गर्नुभयो। समाजवादी व्यवस्थामा जन्मेदेखि नमरुन्जेलसम्मको व्यवस्था गर्ने स्पष्ट पार्दै नगर प्रमुख प्रजापतिले समाजवादी व्यवस्थामा हरेकलाई सेवा सुविधा, जीवनको सुनिश्चित र समान व्यवहार हुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष छोरीमैया सुजको, 9 नम्बर वडाका नेमकिपा प्रतिनिधि काशीलाल प्रजापति, कवि हरिहर तिमिल्सिना, शिक्षक ज्ञानसागर प्रजापति, शिक्षिका रूपकेशरी उलक, प्रगति पुस्तकालयका अध्यक्ष रविन्द्र प्रसाद कुशी, पुस्तकालयका संस्थापक अध्यक्ष विष्णु गोपाल कुशी, पूर्व अध्यक्षहरू विश्वराम प्रजापति, प्रेम प्रजापति लगायतको उपस्थिति रहेको सो कविता प्रतियोगितामा 22 जना छात्र छात्राले विभिन्न शीर्षकमा कविता वाचन गरेका थिए। कविता प्रतियोगितामा महेन्द्र विद्या आश्रमका फिनसाङ लामा प्रथम, तारा माध्यमिक विद्यालयका एन्जिला तामाङ द्वितीय, खोपरिङ सेकेन्डरी स्कुलका राजश्री कुशी तृतीय र एभरेस्ट इङ्ग्लिस स्कुलका आरुषी गौतम सान्त्वना हुन सफल भएका थिए। विजयी साहित्य प्रेमीहरूलाई नगर प्रमुख प्रजापतिले नगद पुरस्कार र प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरलाई शैक्षिक गन्तव्य बनाउन भक्तपुरका विद्यालय र शिक्षकहरूको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। बासु माध्यमिक विद्यालयबाट अनिवार्य अवकाश प्राप्त लगनशील कर्तव्यनिष्ठ शिक्षक प्रेमकुमार मगरको विदाई कार्यक्रममा उहाँले 30 वर्षसम्म भक्तपुरको शैक्षिक विकासमा अनवरत रूपमा पुर्याउनु भएको योगदान र सेवा सदा स्मरणीय रहने बताउनुभयो। शिक्षण पेसा आफैमा मर्यादित र सम्मानित पेसा भएको बताउँदै अवकाश प्राप्त शिक्षकहरूले आफ्नो शैक्षिक जीवनको भोगाई र अनुभूतिलाई लिपिबद्ध गरी नयाँ पुस्तालाई मार्गनिर्देश गर्नुपर्ने बताउनुभयो। प्रमुख प्रजापतिले राज्यले कानुनी रूपमा अवकाश प्राप्त भनी विदा गरे पनि अनुभवी शिक्षकहरूलाई पुनः विशेषज्ञको रूपमा राख्न सकिने बताउँदै शिक्षकहरूले विद्यार्थीहरूलाई किताबी ज्ञान सँगसँगै व्यवहारिक ज्ञान पनि प्रदान गर्नु आजको आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा बासु माध्यमिक विद्यालयका प्रधानाध्यापक रविलाल प्रधानले शिक्षक प्रेमकुमार मगर बासु माविका नेपाली शिक्षकको रूपमा लामो समय अध्यापनरत रहेको बताउँदै स्पष्ट वक्ता, सरल व्यवहार र सहयोगी भावना भएको व्यक्तित्वको रूपमा चिनिनुहुने बताउनुभयो। विद्यालयको शैक्षिक प्रगतिमा उहाँले पुर्याउनु भएको योगदानको लागि धन्यवाद गर्दै प्रधानाध्यापकले आगामी जीवनलाई सामाजिक गतिविधिमा क्रियाशील बनाउन समेत आग्रह गर्नुभयो। नगर प्रमुख प्रजापतिले अवकाशप्राप्त शिक्षक मगरलाई दोसला ओढाई सम्मानपत्र र मायाको चिन्ह प्रदान गरी सम्मान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले आर्थिक वर्ष 2082-83 को शैक्षिक ऋणका लागि छनौटमा परेका विद्यार्थीहरूसँग शुक्रबार शैक्षिक ऋण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। भक्तपुर नगरपालिकाभित्र स्थायी बसोबास गर्ने जेहेन्दार तथा विपन्न विद्यार्थीहरूलाई शैक्षिक योग्यता एकाडेमिक सर्टिफिकेट धितो राखेर सहुलियत ब्याजदरमा ऋण दिई स्वदेशमै उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई भक्तपुर नगरपालिकाबाट शैक्षिक ऋण प्रदान गर्ने सम्बन्धमा आवेदन पर्न आएका मध्ये अन्तर्वार्ताबाट यस वर्ष 98 जना विद्यार्थीहरू छनौट भएको बताउनुभयो।
कार्यक्रममा नगर प्रमुख प्रजापतिले कुनै पनि नगरवासी विद्यार्थीहरू आर्थिक कारणबाट उच्च शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले भक्तपुर नगरपालिकाले शैक्षिक ऋणको व्यवस्था गर्दै आएको बताउनुभयो। नगरपालिकाले विद्यार्थीहरूलाई शैक्षिक ऋण प्रदान गरी विद्यार्थीको उच्च शिक्षा अध्ययन गर्ने अधिकार सुनिश्चित गर्ने काम गर्दै आएको बताउँदै नगरपालिकाले 14 करोड बराबरको शैक्षिक ऋण प्रदान गरिसकेको बताउनुभयो। भक्तपुर नगरपालिकाले शैक्षिक ऋणसँगै नेपाल भाषा, संस्कृति, अर्थशास्त्र लगायतका विषयमा पनि छात्रवृत्ति दिएर अध्ययनको अवसर प्रदान गर्दै आएको बताउँदै नगरपालिकाले शिक्षामा गरेको लगानी देशकै लागि फाइदा पुगेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले शैक्षिक ऋणलाई विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्ने अवसरको रूपमा लिई आफ्नो व्यक्तित्व विकास गर्न मार्ग निर्देश गर्दै आफूले अध्ययन गरेको विषयमा विशेषज्ञता हासिल गर्नेतर्फ विद्यार्थीले जोड दिनुपर्ने बताउनुभयो। विद्यार्थीहरूलाई राजनैतिक रूपमा पनि सचेत हुनुपर्ने बताउँदै शैक्षिक ऋणको सही सदुपयोग गर्न समेत उहाँले प्रेरित गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले शैक्षिक ऋण दिने सम्बन्धी निर्देशिका 2075 सम्बन्धी व्यवस्था, शैक्षिक ऋण माग गर्न आवश्यक प्रक्रिया, ऋणको सीमा र शर्त, ऋणको सावा ब्याज असुली आदिबारे विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2075-76 देखि नै आर्थिक अभावका कारण पढाइबाट वञ्चित गरिब तथा जेहेन्दार विद्यार्थीलाई वार्षिक रूपमा शैक्षिक ऋण वितरण गर्दै आएको थियो। शैक्षिक ऋणको लागि छनौट हुनेमा यस वर्ष भक्तपुर नगरपालिका वडा नम्बर 1बाट 8 जना, भक्तपुर नगरपालिका 2बाट 8 जना, 3 वडाका 6 जना, 4 वडाका 17 जना, भक्तपुर नगरपालिका 5 वडाबाट 9 जना, 6का 13 जना, 7का 15 जना, 8का 5 जना, 9का 10 जना र भक्तपुर नगरपालिका वडा नम्बर 10बाट 7 जना रहेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सेवानिवृत्त शिक्षक समाज भक्तपुरको पूर्णाङ्क सत्र शैक्षिक अनुभव विमोचन तथा भक्तपुर जिल्लाव्यापी मावि स्तरीय निबन्ध लेखन प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम असोज 30 गते बिहिबार सम्पन्न भएको थियो। शैक्षिक अनुभव विमोचन गर्दै नगर प्रमुख प्रजापतिले शैक्षिक अनुभव पत्रिकाको 17औं अङ्कसम्म आइपुग्दा यसको स्तर वृद्धि भएको बताउँदै पत्रिकाको अध्ययन गोष्ठी र अन्तर्क्रिया नियमित रूपमा सञ्चालन गर्नुपर्ने बताउनुभयो। शिक्षा राज्यको दायित्व हो र सबै नागरिकलाई शिक्षित बनाएर देशलाई आवश्यक जनशक्ति तयार गर्नु सरकारको कर्तव्य भएको बताउँदै निजीकरणले गर्दा शिक्षा व्यापार गर्ने व्यवसायको रूपमा अगाडि बढिरहेको बताउनुभयो। प्रमुख प्रजापतिले शिक्षा उत्पादनमुखी र सिपमूलक हुनुपर्ने बताउँदै गुणस्तरीय शिक्षामा सबैको पहुँच पुग्नुपर्ने र मुलुकलाई आत्मनिर्भर बनाउने शिक्षा आजको आवश्यकता भएको बताउनुभयो। वर्तमान सरकारले निर्वाचनमा केन्द्रित रहेर काम गर्नुपर्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्नेमा जोड दिँदै प्रमुख प्रजापतिले निर्वाचन प्रजातान्त्रिक प्रणाली भएको हुँदा निर्वाचनमा जान राजनैतिक दलहरू जुनसुकै बेला तयार हुनुपर्ने धारणा राख्नुभयो। शैक्षिक अनुभव पुस्तकका सम्पादक ज्ञानसागर प्रजापतिले सेवानिवृत्त शिक्षक समाजको नियमित पत्रिका शैक्षिक अनुभव पुस्तकको समीक्षा गर्दै पुस्तकमा महत्त्वपूर्ण लेख तथा अनुभवहरू संग्रहित रहेको बताउँदै अध्ययनमा जोड दिनुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा उपाध्यक्ष रामगोपाल कर्मचार्यले समाजले हालसम्म 17वटा शैक्षिक अनुभव अङ्क प्रकाशन गरिसकेको बताउँदै सेवानिवृत्त शिक्षकहरूलाई क्रियाशील बनाउने उद्देश्यले समाजको स्थापना भएको बताउनुभयो।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हिङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा आदर निकेतनको तयारी, पूर्वाधार, उद्देश्य र चुनौती सम्बन्धमा भक्तपुर नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष हरिराम सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको ज्येष्ठ नागरिक हेरचाहबारे एक रिपोर्ट सुन्यौं। साथै उक्त हेरचाह तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रममा अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिवेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।